जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैमा धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भनी मङ्गल कामना गरिरहेको छु। हजुरहरूलाई अत्यन्त सुन्दर महत्त्वपूर्ण भिडियो सामग्री लिएर आएको छु, जसलाई भाैमाष्टमी भनेर चिनिन्छ। भौमाष्टमीको व्रत उपासना कसरी गर्ने, के गरी गर्नुपर्दछ भन्ने सम्पूर्ण जानकारीमूलक भिडियो लिएर आएको छु। अत्यन्त महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला भन्दै भन्दै आउनुहोस्, कहिले पर्न गएको छ, व्रत उपासना कसरी गर्ने अनि सबै जानकारी दिनेछु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। सर्वप्रथम भाैमाष्टमी भनेको भौम भनेको मङ्गलबारलाई भौम भनेर चिनिन्छ, मङ्गलबार। अब अष्टमी भनेको माता भगवती दुर्गा, दुर्गा भगवतीको प्राकट्य भएको दिवस, शक्तिकी देवी माता भगवती दुर्गाको प्राकट्य भएको दिवस भएको कारणले गर्दा भौमाष्टमीको दिन विशेष गरी आफ्नो नवग्रह शान्ति साथसाथै भगवती दुर्गाको पूजा अनुष्ठान जप ध्यान हामीले गर्न सक्दछौँ। यो कहिले पर्न गएको छ भन्दाखेरि विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको 6 गते मङ्गलबारको दिन यो शुभ पर्व पर्न गएको छ। अङ्ग्रेजी समय अनुसार 2025 मे 20 तारिकको दिन पर्न गएको छ। यहाँहरू सबैलाई मैले यो कुरा निवेदन गरेँ। अब यस दिन के गर्ने, कसरी गर्ने भन्ने कुरामा शास्त्र आदिले विभिन्न प्रकारले वर्णन गरेका छन्। शुद्धे तिथौ च शुभे दिव्य अष्टम्यां व्रतमाचरेत् देवीं दुर्गा समाराध्य पापं नश्यन्ति तत्क्षणं भन्न भनेको छ। जुन शुभ तिथि शुभ बार यानि कि जसलाई चाहिँ अष्टमी भनेको भाैमाष्टमी भनेर जसलाई चिनिन्छ, त्यस भौमाष्टमीको दिन देवी दुर्गा समाराध्य भगवती दुर्गा माता दुर्गाको आराधना गर्यो भने पापम नश्यन्ति तत्क्षणात्, तत्क्षणात् तत्कालै त्यतिखेरै नै पाप जति नाश हुँदछ भनेर बताएको। जसले चाहिँ भौमाष्टमीको दिन माता भगवती दुर्गाजीको सेवा गर्दछ, अनुष्ठान गर्दछ भनी भन्न बताइएको छ। त्यस कारणले यो अत्यन्त शुभ पर्व हो। यो चाहिँ संयोगले गर्दा प्राप्त हुने पर्व हो। जसरी अब मङ्गलबारको दिन अब अष्टमी तिथि पर्यो भने, जसरी सोमबारको दिन औँसी पर्दाखेरि सोमबारे औँसी भन्दछौँ हामी, त्यसै गरी अब आइतबारको दिन अब सप्तमी तिथि पर्यो भने रवि सप्तमी भन्दछौँ। त्यस्तै प्रकारले यो भाैमाष्टमी पनि वर्षमा एउटा दोडा संयोगले प्राप्त हुने पर्व हो। अत्यन्त धेरै फल प्रदान गर्नेवाला, धेरै पुण्य हामीलाई प्रदान गर्नेवाला पर्व हो। यस्ता पर्व आदिमा हामीले विशेष गरी सेवा उपासना आदि गर्न सक्यौँ भने, गर्यौँ भने यस भौमाष्टमीमा अथवा फल प्राप्त गर्न शक्तिकी देवी उपासना व्रत गर्दाखेरि के के हुन्छ भनेर यहाँ बताइएको छ। पाप मोचन, शरीरमा रहेका मनद्वारा, कर्मद्वारा, वचनद्वारा गरिएका भएका सम्पूर्ण पापहरू पनि तत्क्षणै सखा भएर जाँदछन् भने ऋण मुक्त हुँदछ। यस भौमाष्टमीको दिन व्रत गर्दाखेरि उता मङ्गल ग्रहको कृपा र माता दुर्गाको कृपाले गर्दाखेरि ऋणबाट मुक्त होइन्छ। अब भूमि सम्बन्धी केही विवाद छ भने, भूमि सम्बन्धी केही घर परिवारमा समाजमा केही समस्या परेको छ भने पनि भौमाष्टमीको व्रत बस्दाखेरि त्यो भूमिबाट पनि त्यो त्यस्ता प्रकारको भूमि सम्बन्धी आएका खटपटबाट पनि शान्त हुँदछ भनेर शास्त्रले बताइएको छ। अब यस्तै प्रकारले अनेक प्रकारले अब बल साहस आदि प्राप्त हुनेछ र साथसाथै यो भौमाष्टमीको व्रत गर्नेवालाले स्त्री प्राप्त नगर्नेवाला पुरुषहरूले र पुरुष प्राप्त नगर्नेवाला स्त्री आदिले पनि यस व्रतको प्रभावले गर्दाखेरि स्त्री पुरुष प्राप्त हुने र वैवाहिक बन्धन, वैवाहिक परिवार सुन्दर हुने भनेर शास्त्रले बताइएको छ। त्यसै कारणले गर्दाखेरि हामीले यस दिन सकेसम्म अब यस दिनको व्रत उपासना गर्न सके अत्यन्त उत्तम र अथाह पुण्य फल हामीले प्राप्त गर्न सक्दछौँ। शास्त्रले शुभ बार शुभ तिथि भन्न बताइएको छ। आमा वा सोमबारेण रविबारेण सप्तमी अष्टमी भौमबारेण वृषुवत्सदृशं फलम। जुन आमावास्य औँसीको दिन सोमबार पर्यो भने सोमबारे औँसी भन्न हामी पूजा गर्दछौँ, उपासना गर्दछौँ। रविबारेण सप्तमी, आइतबारको दिन सप्तमी तिथि पर्यो भने त्यसलाई रवि सप्तमी भनेर पुकार्दछौँ। त्यस्तै प्रकारले अष्टमी भौमबारेण जुन अष्टमी तिथिको दिन मङ्गलबार पर्यो भने त्यसलाई भाैमाष्टमी भनेर पुकार्छौँ। यिनीहरू चाहिँ अत्यन्त विशेष तिथि र बारको संयोगले गर्दाखेरि चन्द्रमा र सूर्यको, अब चन्द्रमाको गणनाले गर्दाखेरि तिथि गणना हुन्छ भने सूर्यबाट बारको गणना हुन्छ। यसरी संयोगले गर्दा प्राप्त हुने यी पर्वहरू हाम्रो लागि धेरै फल दिनेवाला र हाम्रै कल्याण गर्नेवाला व्रतहरू, दिनहरू यिनीहरू पर्न गएका छन्। यस्ता प्रकारले अब यस दिन के गर्ने कसो गर्ने भन्ने मनमा, सबैको मनमा जिज्ञासा जागो होला। के गर्ने भनेर भन्दाखेरि अब एउटा आफूले नित्य कर्म, स्नान आदि, ध्यान, शौचाचार गर्नु परेको। त्यसपछि विशेष गरी यस दिन गर्नुपर्ने भगवती माता देवी दुर्गा भगवतीको पूजा गर्नु पर्यो, हैन। माता दुर्गा भगवतीको महाकाली, महालक्ष्मी, महासरस्वती तिनै गुणवाला, तिनै स्वरूपवाला देवीको हामीले पूजा गर्न सक्छौँ। नवैवटा देवीको दुर्गा भगवतीको पूजा गर्न सक्छौँ भौमाष्टमीको दिन। त्यसपछि अब ग्रह शान्तिको लागि पूजा आदि गर्न सक्छौँ। विशेष प्रकारले भौमा भनेको मङ्गल ग्रहको उपासना गर्न सक्छौँ। जसको कुण्डलीमा मङ्गल ग्रह नीच छ, मङ्गल ग्रहले अलिकति फल प्रदान गरिरहेको छैन भने ग्रहलाई प्रसन्न बनाउनको लागि यस भौमाष्टमीको दिन सूर्यादि नवग्रह शान्तिको लागि पनि पूजा, ग्रह शान्ति आदि पनि हामीले यस दिन गर्न सक्दछौँ। अब देवीलाई प्रसन्न बनाउनका लागि सप्तशती पाठ यानि कि चण्डी पाठ गर्नुपर्दछ। अब भगवती दुर्गालाई प्रसन्न बनाउनका लागि नजिकै रहेका मठ मन्दिर भए, देवीकै मन्दिर नभए पनि अरू देवालय आदिमा, शिवालय आदिमा गएर 8वटा दीप प्रज्वलन गर्न सक्दछौँ यस दिन हामीले, अष्टमी विशेष दिन परेको हुनाले गर्दाखेरि। त्यसपछि भौमालाई प्रसन्न बनाउनको लागि भौमाको मन्त्र ओम भौमाय नमः यो मन्त्रलाई सकेसम्म 108, नसके पनि 11 पटक भए पनि अवश्य जप गर्नुहोला। त्यस्तो प्रकारले जप गर्नाले पनि हामीले अथाह धेरै पुण्य फल प्राप्त गर्न सक्दछौँ भनेर शास्त्रले बताइएको छ। यो भाैमाष्टमी व्रत भनेको अष्टमी भनेको देवीको प्रकट भएको दिन मैले हजुरहरूलाई भनिहालेँ। माता भगवती दुर्गाले यही अष्टमीको दिनमै प्रकट भएर महिषासुर आदि गरिएका दानव दुष्टलाई संहार गर्नुभएको दिन हो। त्यसै कारणले गर्दा अब मङ्गलबार भनेको अब एउटा अत्यन्त मङ्गल ग्रहको शान्ति हुने दिन, मङ्गल ग्रहको प्रिय दिन हो। त्यो मङ्गलबारको दिन मङ्गल ग्रहलाई प्रसन्न बनायो भने हाम्रो जन्म कुण्डलीमा, हाम्रो शरीरमा सबै प्रकारले ग्रह आदिको पनि रक्षा हुने भनेर धर्मशास्त्र आदिले वर्णन गरिएका छन्। त्यसै कारणले गर्दा सम्भव भएअनुसार यसको व्रत गर्नु, उपासना गर्नु। यदि व्रत उपासना गर्न सक्नु भएन भने पनि स्नान आदि ध्यान गरेर सात्विक भोजन ग्रहण गरेर लसुन, प्याज, माछा मासु आदि यस्ता प्रकारका वस्तुलाई अभक्ष्य चिजलाई भोजन नगरिकन भगवानको भजन कीर्तन गर्दै गर्दै भगवती माता देवीको पूजा अनुष्ठान, उपासना, कीर्तन, कथा आदि श्रवण गर्दै गर्दै भए पनि हामीले भौमाष्टमीलाई सुन्दर ढङ्गले मनाउन सक्दछौँ। यस भौमाष्टमीको दिन जुन हाम्रो गोर्खामा रहेको गोर्खा भगवती, गोरखकाली भगवतीको पनि त्यहाँनिर ठुलो पूजा उत्सव आदि भौमाष्टमीको प्रत्येक भौमाष्टमीमा विशेष प्रकारले पूजा हुँदछ। जुन गोर्खामा रहेको भगवती गोरखकाली भगवतीको मन्दिरमा हामी त्यहाँ पनि गएर बडो श्रद्धाका साथ भगवतीलाई पूजा अनुष्ठान सेवा आदि गर्न सक्दछौँ। हजुरहरूलाई यो भाैमाष्टमी सम्बन्धी सुन्दर भिडियो सामग्री हजुरलाई पस्के, हजुरलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। भन्दै भन्दै यहाँहरू सबै सबैलाई भौमाष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माता भगवती दुर्गा र सबै ग्रह आदिको कृपाले गर्दाखेरि यहाँहरूको जीवनमा, यहाँहरूको परिवारमा सुन्दर होस्, यहाँहरूको परिवार सुन्दर ढङ्गले अगाडि बढ्दै जाओस् भन्ने मङ्गल कामना गर्दै गर्दै भौमाष्टमीको व्रत बस्दै हुनुहुन्छ भने भगवती देवीको कृपाले गर्दाखेरि, शक्तिकी देवी भगवती दुर्गाको कृपाले गर्दाखेरि यहाँहरूको जीवन सुन्दर बनोस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।